म यहाँ मेरो डान्स यूनिभर्समा आउनुको मेन रिजन भनेको चाहिँ पैसा होइन।
खासमा चाहिँ also money is also attraction यो सोको, तर पनि एक्चुअलीमा चाहिँ मैले चाहिँ आफ्नो एक्सपिरियन्स बढाउनको लागि।
1 करोड देखेर नै मैले अडिसन दिएको, किनभने आर्थिक अवस्थालाई ठिक गर्नु थियो।
सबैजनाले उति नै मिहिनेत गर्नुभएको छ, सबैजना डिजर्भिङ भएर नै अहिले यसरी हामी बसेको छौँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
तपाईँलाई चाहिँ यो मेरो डान्स यूनिभर्स सिजन 2को अडिसन लिने बेलामा चाहिँ के कुराले बढी एट्र्याक्सन गरेको थियो? 1 करोड पैसाले या आफ्नो प्रतिभा देखाउन पाइन्छ भनेर या यो मञ्च, के कुराले चाहिँ एट्र्याक्सन गरेको थियो? तसर्थ आफ्नो यो अडिसन दिनुको रिजन चाहिँ
म यहाँ मेरो डान्स यूनिभर्समा आउनुको मेन रिजन भनेको चाहिँ पैसा होइन। जित्ने नजित्ने हार्ने आफ्नो ठाउँमा छ। आफूमा भएको र लुकेको मेरो कति प्रतिभा छ, म कहाँसम्म चाहिँ मैले केसम्म चाहिँ गर्न सक्छु र मैले कतिसम्म गर्न सक्छु भन्ने कुरा चाहिँ म मेरो भित्र म भित्रमा लुकेको मलाई चाहिँ म बाहिर निकाल्न आएको हो। सो त्यही हो मेरो
कति निस्कियो त माइक बाहिर म तपाईँ?
सोचेको भन्दा धेरै नै निस्क्यो। मेरोमा कन्फिडेन्स एकदमै लो थियो। मैले सेल्फ डाउट गर्थेँ, आफ्नो ट्यालेन्टलाई पनि डाउट गर्थेँ, आफूमा पनि डाउट गर्थेँ। तर यहाँ आएर चाहिँ सेल्फ डाउट भन्ने कुरा मैले हटाइ पनि सकेँ र जे गर्छु राम्रो गर्छु र I deserve this भन्ने चाहिँ मलाई अब लाग्न थालिरहेछ। सो त्यसको लागि इन्ट्रा फाउन्डेसनलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई यत्रो ठुलो प्लेटफर्म दिनुभएको छ हजुरहरूले। लुकेर बसेको कलालाई यसरी अगाडि संसार सामु देखाउन चाहिँ हजुरहरूले ठुलो नै भूमिका खेल्नुभएको छ हामी जस्तो सानो कलाकारहरूको लागि। त्यसको लागि पनि दिदी सरलाई म मनदेखि धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई सेम क्वेसन, तपाईँ किन अडिसन दिनु आउनुभयो?
हजुर, सो म चाहिँ हङकङमा बस्दै गरेको अनि मलाई डान्समा चाहिँ अब पहिल्यैदेखि रुचि थियो, तर बिचमा ग्याप हुनुको कारणले चाहिँ अलिकति उतैकै लाइफमा व्यस्त थिएँ। तर जब इन्ट्रा फाउन्डेसनले यसरी मेरो डान्स यूनिभर्स सिजन 2 पनि फेरि ल्याउँदैछ भनेर मैले सिजन 1 पनि हेरेको थिएँ र सिजन 2 पनि आउँदैछ र यहाँको मेन यो सोको मेन मोटिभ चाहिँ अब हाम्रो कला संस्कृतिलाई जोगाउनुको लागि भनेर बनिएको भएपछि चाहिँ मलाई अझै इन्ट्रेस्ट जागेको, किनभने अब नेपाली भए तापनि बाहिर हामी बस्नेहरूलाई त्यति आफ्नो कला संस्कृतिको बारेमा त्यति नलेज छैन, अलिअलि भए पनि भित्रै डिपली नलेज छैन र म त्यही सिक्न पनि आएको थिएँ मेन, र मैले धेरै सिकेको पनि छु। धेरैचोटि आफ्नो कल्चरमै डान्स पनि गरेको छु र त्यो देखेर सबैजना एकदम खुसी पनि हुनुहुन्छ र म पनि एकदमै खुसी छु यहाँ आएर आफ्नो कला संस्कृतिलाई अझै भित्रैबाट जान्नु पाउँदा, बुझ्नु पाउँदा। अनि आफूमा भएको सेल्फ डाउट चाहिँ अहिले एकदमै क्लियर भएको छ, आफूमा धेरै कन्फिडेन्स आएको छ। त्यसको लागि चाहिँ म एकदमै thank you भन्न चाहन्छु सोलाई।
म चाहिँ यो सोमा आउनुको कारण भनेको, अडिसन दिनुको कारण भनेको अब एक्चुअलीमा मैले चाहिँ सिजन 1मा पनि गरिसकेको यो सो चाहिँ। सो खासमा चाहिँ also money is also attraction यो सोको, तर पनि एक्चुअलीमा चाहिँ मैले चाहिँ आफ्नो एक्सपिरियन्स बढाउनको लागि कि कहाँनिर कसरी काम हुन्छ, कसरी चाहिँ टिमवर्क भएर के अरे हरेक सोहरू राम्रो हुन्छ, या म चाहिँ के भन्छ अरे not only म डान्स मात्र गर्दिनँ। सो म चाहिँ सबै भिडियोहरूदेखि लिएर डाइरेक्सनहरूदेखि यस्तो चिजहरू चाहिँ म गर्छु। सो यो चिजहरू सिक्नदेखि लिएर हेरेर कस्तो हुँदो रहेछ त्यो सब एक्सपिरियन्स बटुल्नको लागि म चाहिँ खासमा आएको हो। र सिजन 2ले एकदमै राम्रो एक्सपिरियन्स दिएको छ। प्लस एक्चुअलीमा चाहिँ मेरो मम्मीलाई 95 लाख दिएको छ, किनकि म सिजन 1मा आउँदाखेरि मम्मी 5,000 दिनु न भनेर भनेको थिएँ। अनि 5,000 दिनु भन्दाखेरि मम्मीले मान्नुभएको थिएन। अनि मैले मम्मी म तपाईँलाई 95 लाख दिन्छु जितेपाल, तपाईँ ढुक्क हुनुहोस् भनेर भनेको थिएँ। त्यतिखेर कुरा गर्दा पनि I hope यसपालि चाहिँ हुन्छ कि त्यही भएर।
हुन्छ, हुन्छ, thank you. मेरो चाहिँ के हो भन्दाखेरि सिजन 1मा केही चिज, केही सपना चाहिँ पुरा अधुरो नै थियो सिजन 1मा। त्यही सपना पुरा गर्न चाहिँ सिजन 2मा फेरि आएको छु र कति हदसम्म चाहिँ मेरो सपना पुरा भएको छ। अब आउँदो समयमा सपना पुरा गर्नलाई हाम्रो आदरणीय जनताहरूलाई नै हुनेछ, हजुरहरूकै हातमा हुनेछ कि मलाई मेरो सपना पुरा गर्ने कि नै।
सिजन वानमा जुन चाहिँ सपना बोकेको थिएँ मम्मीसँगको साथमा, हरेक मम्मीको बोलीहरू मेरो लागि एकदम महत्त्वपूर्ण हुन्थ्यो, त्यो बोलीहरू चाहिँ। अनि त्यो पछि त्यो बिचमा म कता कता इन्डियातिर गएँ। इन्डिया जाँदा पनि मलाई त्यो मनमा अझै पनि त्यो ठेस लाग्दै गयो, किनकि मम्मीले कुनै वचन मलाई भनेको थियो र त्यो वचन पुरा गर्नलाई चाहिँ म फेरि सिजन टूमा आएको छु। र I think पहिला सिजनमा म 13मा आउट भएको थिएँ, टप 13मा। Right now I am the finale. So यो चिजहरू चाहिँ मेरो लागि म्याटर छ, मेरो फ्यामिलीको लागि म्याटर छ। र फेरि पनि मैले सपना देखेको छु, पुरा गर्ने काम हजुर।
म यस अडिसन दिनु अनि यो सोमा आउनुको रिजन चाहिँ अनेस्ट भन्दाखेरि प्राइज नै हो, किनभने यत्रो सालदेखि काम गरिरहेको छ, आफ्नो परिवारलाई राम्रो स्ट्यान्डर्डमा ल्याइजाउँ, जे हामीले भोगेको कुरा छ त्यसलाई अलिकति सुधारौँ भनेर। सो त्यही हो, 1 करोड देखेर नै मैले अडिसन दिएको, किनभने आर्थिक अवस्थालाई ठिक गर्नु थियो अनि अगाडि फाइनल पुग्छ पुग्दैन त्यो चाहिँ मैले अब एकदम एक्सपेक्ट चाहिँ गरेको थिइनँ, तर सोच अनि मेनिफेस्ट चाहिँ गरेको थिएँ कि म पुग्नै पर्छ र पुग्छु भनेर। अनि यहाँसम्म आउनुको कारण आज फाइनलमा छु, हजुरको सामने म बोल्न पाइरहेको छु। यो मेरो हार्डवर्क, कला र जर्नीले मात्रै होइन, मेरो सबैजना मलाई हेर्नुहुने दर्शकवृन्दहरूले, मलाई माया गर्नुहुने सिक्किमीवासीहरूले अनि साथै हाम्रो सम्माननीय सिक्किमका सम्माननीय मुख्यमन्त्री ज्यू श्री PS Golay सरले पनि मलाई एकदमै यहाँसम्म आउनुमा साथ दिनुभएको छ, सपोर्ट दिनुभएको छ। म यहाँबाट नै आभार व्यक्त गर्न चाहन्छु। अनि हाम्रो सिक्किममा चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले एकदमै हामीलाई आर्टिस्टहरूलाई सपोर्ट गरिरहनु भएको छ। अनि हाम्रो प्रत्येक इयर 4 मार्चमा चाहिँ सिक्किम कलाकार भरोसा सम्मेलन पनि हुन्छ, जो चाहिँ त्यो दिन सबै हलिडे हुनेछ गभर्मेन्ट, अनि हामीले आर्टिस्टहरूलाई, सिङ्गर, डान्सर्स या अरू फिल्डको आर्टिस्टहरूलाई सम्मान गर्नुहुन्छ हामीलाई यसरी प्रोग्राम राखेर। सो एकदमै आभार छु यसमा। यहाँ अझै यो अब टाइटल यो ताज मेरो डान्स यूनिभर्स सिजन 2को हासिल गर्नुमा चाहिँ जनताहरूको हातमा छ। मलाई एकदम भरोसा विश्वास छ हजुरहरूले यो माया साथ सपोर्ट मलाई दिएर यो हासिल गराउनुहुन्छ भनेर। धन्यवाद।
सो यो सोमा अडिसन दिनुको कारण भनेको चाहिँ मेरो यो प्राइज भन्दाखेरि पनि आफ्नो स्किल्सलाई, आफ्नो प्रतिभालाई अझ निखार्नु हो। र सायद म पढाइ पनि गरिरहेको कारणले यहाँ आउँदैन थियो होला, तर मेरो ब्याकबोन बनेर मलाई एकदमै धेरै मोटिभेट गर्ने, इन्सपायर गर्ने म मेरो सर ओमन सर, राजेश सदा र मेरो गुरुकुलको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने मैले यहाँसम्म आउँछु भनेर सोचेकै थिइनँ। हजुरहरूकै मोटिभेसन, हजुरहरूको सिकको कारण यहाँसम्म पुगेको छु र आगामी दिनहरूमा पनि अझ अघि बढ्नेछु। र मलाई यहाँसम्म आउन सपोर्ट गरिदिनु हुने सम्पूर्ण मेरा परिवार, मेरा साथीभाइ, दिदीबहिनी सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यो सोमा या त जित्छु या त सिक्छु भनेर आएको छु। जित्नु नजित्नु आफ्नो ठाउँमा छ, तर धेरै कुरा सिकेको छु र हेरौँ अब के हुन्छ।
ओके, मेरो प्रश्न दुईजना पुरुषहरूको लागि होइन, या तपाईँहरूको लागि। सो सिजन 1मा आउनुभयो, कति सपना त्यहाँ पुरा भएन, अहिले पुरा गर्न आयो भन्नुभयो तपाईँहरूले। यो सिजनमा पनि पुरा भएन भने तेस्रो सिजनमा पनि आउने कि? अनि तपाईँले यो सिजनमा 95 लाख मम्मीलाई दिन पाउनु भएन भने अर्को सिजनमा आएर भए पनि फेरि लाने हो कि के छ यसमा?
अहिलेसम्म आउँदाखेरि मैले भने सपना पुराहरू पुरा गरेको थिएँ, तर सपना सायद यहीँसम्म मेरो पुरा भइसकेको छ। आउँदोमा जे हुन्छ मेरो जनताहरूको हातमा छ। अब सपना भनेको मैले यहाँ आएर नेपाली कला संस्कृतिहरू यो चिजहरू सिक्न पाउँदामै मलाई अलग एक्सपिरियन्स भयो, नयाँ चिजहरू सपनाहरू, मतलब यो मैले सोचेको पनि थिइनँ यस्तो चिजहरू सिक्न पाउँछु भनेर। यो चिजहरू मैले सिक्न पाएँ, यसो मेरो सपना पुरा भयो जस्तो लाग्यो। किनकि कति सपना मेरो मम्मीको यस्तो पनि थियो कि छोराले कि नेपाली संस्कृतिहरू पनि सिकोस्, कति वेस्टर्न डान्स गर्छन्, कति यता गर्छन्, कहिले कहिले त कम्मर पनि मर्काइदिए हुन्थ्यो, तामाङ सेलो नाचिदिए हुन्थ्यो, हाम्रो पहिचानलाई अगाडि बढाए हुन्थ्यो जस्तो सोचको हुन्थ्यो। त्यो चिज मैले पुरा गरिसकेँ। मैले त्यो चिजहरू मैले यो मञ्चलाई मैले आफूलाई प्रेजेन्ट गर्न सकेँ यो मञ्चमा। अनि यो नै मेरो लागि एउटा केही चिज हासिल भएको जस्तो कुरा भएर त्यसको लागि चाहिँ म इन्टर फाउन्डेसनलाई धेरै धन्यवाद दिन चाहन्छु।
ओके, उहाँहरूलाई छ नि त। योचोटि मान्छे सुनिरह होला। त्यही त, योचोटि 95 लाख मम्मीलाई दिनु नपाइए अर्कोचोटि पनि आएर भए नि लगेर दिनु हो कि के छ यो?
यो कुरा चाहिँ अब के अरे, नेटवर्क is network भन्ने चाहिँ मलाई लाग्छ। जति धेरै नेटवर्क बनायो मान्छेहरूसँग त्यति धेरै चाहिँ नेटवर्क बढ्छ भन्ने छ। सो यो सोमा यति धेरै नेटवर्किङ भइसक्यो कि मान्छेहरूसँग म अब अर्को पालि यो सोमा आए पनि नआए पनि मैले त्यति चाहिँ कमाउँछु। एन्ड अर्को कुरा भनेको यो सोले चाहिँ अफकोर्स सिजन 3 आयो भने अफकोर्स बोलाउँछ, तर म एज अ कन्टेस्टेन्ट त होइन, यहाँनिर बोलाउँछ, स्योर बोलाउँछ, तर network is network. So networking बनाइसकेँ मैले, म अफकोर्स पैसा कमाउँछु, त्यसरी म दिन्छु।
ओके, यता दुईजना हुनुहुन्छ, उहाँहरूले चाहिँ पैसामा पनि लोभ छैन हामीलाई, हामी प्राइजको लागि आएको होइन भन्नुभयो। कि अब प्राइज तपाईँहरूले दानै गर्ने हो कि के हो? अनि यता सिक्किमेली चेलीले चाहिँ 1 करोडकै लागि आएको भन्नुभयो। 1 करोड के गर्नुहुन्छ तपाईँले जित्नुभयो भने?
धन्यवाद छ हजुरलाई पनि क्वेसनको लागि। मैले 1 करोड जितेँ भने चाहिँ त्यो पहिला चाहिँ आफ्नो घरको आर्थिक अवस्था जे छ त्यसलाई ठिक गर्छु। अनि मैले सर्टेन एमाउन्ट छुट्याएको छु, जो मेरो गाउँ म जहाँबाट बिलङ गर्छु लोवर लिङचोङ सल्लेबाट, म मेरो गाउँलाई केही विकासको रूपमा मैले सोचेको छु। यसमा एकदमै म दान गर्नेवाला छु मेरो गाउँको लागि, मेरो ठाउँको लागि। सो हजुर।
ओके, म प्रश्न गरौँ अब, त्यो बाँकी छ त्यसको एन्सर होइन? जस्तो कि अब आफूले आफूलाई त होइन मै जित्छु जस्तो लाग्छ, तर पनि कता कता के अर्को एउटा अर्को मनले अर्को एउटा साइडले चाहिँ मभन्दा ट्यालेन्ट चाहिँ ऊ छ, ए उसले चाहिँ जित्छ होला भन्ने हुन्छ नि एउटा, को लाग्छ आफूलाई छोडेर के भन्दै जानु न, कसले जित्छ जस्तो लाग्छ कि यहाँनिर अनुमान के आफूलाई छोडेर है, त्यो चाहिँ पाइयो है।
मलाई त सबैजना आफ्नो आफ्नो ठाउँमा सबैजना हुनुहुन्छ, कोही पनि कोहीभन्दा कमी हुनुहुन्न यहाँ, सबैजना आफ्नो ठाउँमा डिजर्भिङ नै हुनुहुन्छ।
हजुर,
यहाँसम्म आउनु भनेको नै ठुलो जित हो हाम्रो लागि। त्यत्रो 7000बाट हामीहरूले छानेर टप 6 आउनु भएको नै हाम्रो लागि ठुलो जित हो। म चाहिँ त्यही भन्छु, हाम्रो चाहिँ जित भनेको हामी टप 6सम्म आयौँ, हाम्रो लागि त्यही जित हो। जो जिते पनि जो ऊ भए पनि all the best, best wishes सबैजनालाई, त्यही नै भन्न चाहन्छु म चाहिँ।
के छ तपाईँको भनाइ यसमा, कसले जित्छ जस्तो लाग्छ?
अब जित्ने त एकजना नै हो, तर पनि सबैजनाले उत्तिकै मिहिनेत गर्नुभएको छ, सबैजना डिजर्भिङ भएर नै अहिले यसरी हामी बसेको छौँ, 6 जना फाइनलिस्ट भएर। सो अब कसले जित्छ त अब त्यही दिनमा फाइनलमा थाहा हुन्छ।
ओके, भनेपछि सबैको भनाइ त्यही हो। ओके, त्यसो अलिकति थोरै रमाइलो पनि गरौँ होइन, एउटा यात्रामा जोडिसकेपछि कोही मान्छे मनपर्छ, कोही मान्छे मन पर्दैन, कसैलाई हेर्नै मन लाग्दैन, कसैलाई हेरिरहँ जस्तो लाग्छ होइन, तपाईँहरू बिच चाहिँ त्यस्तो केही भयो कि भएन?
यस्तो रिस भन्दा पनि सबैजना हेरिरहँदा लाग्नेवालै छन् सबैजना अहिलेसम्म।
लभ एट फर्स्ट साइट हुन्छ नि, हल्का माया परे जस्तो होइन
डान्स एट फर्स्ट साइट सबैजना, डान्स एट फर्स्ट साइट।
हो, उहाँहरूलाई देख्नु के भन्नुहुन्छ? हल्का कोही मन परे जस्तो त्यस्तो केही हुन्छ नि?
हजुर, एट्र्याक्सन त किन हुँदैन, सबैले हुन्छ होइन। हजुरप्रति पनि भइरहेको होला हाम्रो, या हजुरहरूसँग पनि माया भइरहेको होला, बट एट्र्याक्सनलाई कन्ट्रोल राखेर हामी प्रायोरिटी पर्फर्मेन्समा दिन्छौँ। सो यही हो, thank you.
Attraction चाहिँ को प्रति भयो त तपाईँलाई? यिनीहरू यी दुवैजना मध्ये प्रति कि को प्रति भयो त नि जानौ न, थाहा पाउनु पर्यो नि।
होइन, छोरा मान्छेलाई मात्रै हुन्छ भन्ने होइन, छोरी मान्छे हो, सबैजना दिदी बहिनी दाजुभाइ हुनुहुन्छ। सो एउटा हेर्ने दृष्टि हो, त्यही हो। Thank you.
नेपालमा कसैले बुहारी बनाउन खोज्यो भने रेडी हो? तपाईँ त उताको हुनुहुन्छ।
डेस्टिनेसन पनि देखेको छ होइन, बनाउने पनि आफै हो, तर यसको लागि चाहिँ अहिले केही छैन प्लानिङ, त्यस्तो केही सोचेको छैन। Thank you.
जहाँसम्म लाग्छ अट्र्याक्सन चाहिँ हाम्रो आर्टप्रति नै सबैको अट्र्याक्सन छ, त्यो प्रति भएको हाम्रो चाहिँ किन पर्छ हामी फ्यामिली हो सबैजना।
बिल्कुल।
एट्र्याक्सन चाहिँ हाम्रो आर्टबाट छ सबैको
मेरो
आर्ट बाहेक बाहिर केही भएन।
सबै हाम्रो फ्यामिली परिवार अब अभियसली माया भन्ने कुरा त छँदैछ, माया प्यार पनि भइरहेको छ।
मेरो त झन् दुईटा दिदी, एउटा बहिनी, एउटा दाइ, तपाईँको फ्यामिली भएर बसिरहेको छ हामी तिनजना।
ले दिदी बहिनी
बहिनी।
हामी चाहिँ त्यही हो, म्युजिक घरमा चाहिँ हाम्रो मेन फोकस चाहिँ आर्टमै छ, डान्समै छ, यो मञ्चमा छ। कसरी हामीले मञ्चलाई र आफूलाई कसरी राम्रो प्रेजेन्ट गर्ने त्यसमै माइन्ड छ, हाम्रो सबै माइन्ड चाहिँ त्यसमै छ। अरू कहाँ
हामी यहाँ के गर्न आएको छ त्यो हामी बिर्सिनु हुँदैन। त्यो भनेको सेकेन्डरी कुरा हो। हामी यहाँ हाम्रो फर्स्ट प्रायोरिटी भनेको आफ्नो आर्ट कला देखाउन आएको हो। सो हाम्रो लागि चाहिँ त्यही नै फर्स्ट प्रायोरिटी छ, त्यसमै फोकस।
ओके, अट्र्याक्सनकै कुरा त होइन, मैले यहाँ जोडिहालेँ। तपाईँहरूलाई जजेसमा चाहिँ को एकदमै गुड लुकिङ लाग्छ?
उता भन्न खोजिराख्नु भएको छ। ओ my God, उहाँलाई दिनुहोस्, तपाईँ भन्नुहोस् ल।
अब धेरैजना हुनुहुन्छ होइन, सबैजना गुड लुकिङ हुन्छ, तर बेस्ट गुड लुकिङ?
किरण सर भन न,
वान एन्ड ओन्ली भनिदिनु बबल।
आर्ट र यसको हेर्नु पर्दाखेरि मलाई चाहिँ मिथिला म्याम धेरै अट्र्याक्सन लाग्छ। आर्ट र को कुरा गर्नु, कलाको कुरा गर्नु पर्दाखेरि।
हजुर, मलाई पनि मिथिला म्याम बोल्नुभएको कुरो चाहिँ सुनिराखौँ जस्तो लाग्छ, एकदमै मिठो लाग्छ उहाँ बोलेको। अनि किरण सर चाहिँ ह्यान्डसम लाग्छ।
Okay, next.
मलाई दिलीप रायमाझी सर, शङ्कर सर, कविराज सर,
तिनजनामा एकजना छान्नु पर्दा चाहिँ
किरण सर।
तिनजनाको नाम लिनुभयो नि त तपाईँले, शङ्कर सर, दिलीप सर भनेर, अनि लास्टमा
तपाईँले कुन बेसिसमा भन्नु, मतलब ह्यान्डसम वाइज कि
फिजिकल्ली यसो हेर्दा appearance wise.
Physically Kaviraj sir?
Next दुईजना बाँकी हुनुहुन्छ
मलाई पठाऊ है न, मलाई पनि पठाइदेऊ।
किरण सर अनि शिल्पा म्याम।
हजुरको।
सबैजना जजेसहरू त अभियसली राम्रो देखिन्छ, बट मलाई पर्सनली शिल्पा म्याम।
ओके, जस्तै स्ट्रिक्ट वाइज पनि जाउँ न, तपाईँहरूलाई एकदम डर चाहिँ कुन जजसँग लाग्छ? एकदमै उहाँको चाहिँ के कमेन्ट आउने हो, के पास गरिदिन्छ, डर चाहिँ कुन कुन जजसँग लाग्छ?
खासै त्यस्तो
जस्तै उहाँको चाहिँ कमेन्ट कस्तो चाहिँ आउने हो भनेर अलिकति डर टाइपको हुन्छ नि।
अहिलेसम्म कमेन्टहरू सुन्दाखेरि चाहिँ हामीलाई जजेसहरूले नराम्रो भन्दाखेरि पनि त्यसलाई अझै पनि इन अ बेटर वे कसरी सुधार्ने भन्ने कुरामा चाहिँ उहाँहरूले हामीलाई त्यसरी अगाडि हामीलाई जज गरिराख्नु भएको छ। त्यही कारणले त्यस्तो नेगेटिभ कमेन्ट्स आउँछ भनेर चाहिँ हामीले कुनै जजमाथि पनि त्यस्तो चाहिँ छैन।
होइन, नेगेटिभ कमेन्ट भन्दा पनि स्ट्रिक्ट कमेन्ट के, स्ट्रिक्ट अलिकति हुन्छ नि।
हजुर, त्यही स्ट्रिक्ट कमेन्ट भन्दा पनि त्यही कुरालाई उहाँहरूले चाहिँ इन अ भेरी पोलाइट अनि पोजिटिभ वेमा चाहिँ हामीलाई डेलिभर गर्नुहुन्छ। सो कोही पनि जजबाट चाहिँ त्यस्तो आउँदैन, हामी सबै जजेसहरू उति नै कम्फर्टेबल छौँ। हजुर,
अब जित्ने त भोटिङले नै हो होइन, at the end of the day तपाईँहरूलाई चाहिँ हुन्छ नि आफ्नो गाउँठाउँमा कतिको चहल पहल दिइरहेको छु मैले जस्तो लाग्छ होइन, भोटिङ वाइज कतिको मलाई सहयोग गर्नुभएको छ जस्तो लाग्छ तपाईँहरूलाई आफ्नो गाउँठाउँबाट?
हामीहरू यहाँ बसेर भन्दा पनि मामु, हाम्रो ब्याकबोन मामुहरू जति पनि सपोर्टर्सहरूले चाहिँ बाटो बाटोमा गएर ब्यानरहरू लगाएर मामुहरूले चाहिँ धेरै नै गरिराख्नु भएको छ। जहाँसम्म लाग्छ धेरै नै चलफल दिइरहेको छु जस्तो चाहिँ लाग्दैछ।
Okay, next.
हजुर, अनि अब मेरो डान्स यूनिभर्स नहेर्नुहुने, अब डान्सहरू नहेर्नुहुनेहरूलाई पनि हेरिदिनु ल मेरो छोरी यसरी गएको छ भनेर भन्नुहुन्छ। त्यो सुन्दा अझै बढी खुसी लाग्छ। चिनेकोले मात्रै होइन, नचिनेकोलाई पनि उहाँहरूले हेर्नुभएको छैन भने हेरिदिनु ल, यसरी यो टिभीमा आउँछ, यसरी आउँछ, सपोर्ट गरिदिनु, भोट गरिदिनु भनेर भन्छ। त्यो सुन्दा चाहिँ एकदमै खुसी लागेको छ। हजुर।
चहल पहल त हाम्रो घर, मेरो घरतिर पनि एकदमै भइरहेको छ। कसरी भएको छ भन्दाखेरि चाहिँ अब तिज आउँदैछ नि त, सो हाम्रो घरतिर सबै आन्टीहरू जम्मा भएर मेरो ब्यानर समातेर जस्ट सुरज थपेर ए सुरज समथिङ यस्तै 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 गरेर पुरा चहल पहल दिइरहनु पर्छ। अनि सोसियल मिडियामा पनि एकदम चहल पहल छ मेरो चाहिँ भइरहेको छ अहिले। एन्ड सबैजनाले मलाई मेसेज गर्दै फोन गर्दै भन्नुहुन्छ तेरो भिडियो बाहेक केही पनि आउँदैन मेरो न्युज फिडमा, यसो यसो भनिरहेको छ। सो चहल पहल भइरहेको छ घरतिर पनि र सोसियल मिडियामा।
Okay, next.
यो चहल पहलको कुरा गर्दाखेरि चाहिँ मलाई थोरै अलि इमोसनल फिल हुन्छ, किनकि गएको सिजन पनि सायद यस्तै हुन्थ्यो होला, तर हुन सकेन कारणवश।
तर यो सिजन मैले यस्तो देख्न पाउँदाखेरि, यो चिजहरू यस्तो मैले फिल गर्न पाउँदाखेरि चाहिँ म एकदमै मनदेखि नै खुसी र एकदमै हुन्छ नि मन यो अलिकति गाह्रो हुन्छ, मतलब सबै चिजहरू देख्दाखेरि मम्मीहरू दिनरात नभए मेरो फ्यामिली रिलेटिभ्स, मेरो मैले अहिले नाम तोकेर भन्न थाल्यो भने सायद कसैको चुकेर गल्ती हुन्छ कि मेरो कि, त्यही भएर मैले त्यो गल्तीको एउटा भार लिनु छैन, त्यही भएर म सम्पूर्ण भन्न चाहन्छु। सम्पूर्णले यस्तोसँग गर्नुभएको छ नि त्यो भोटिङहरूको यताउता सब देख्दै छु। मेरो छोरा मान्छे एक्लै बसेर जस्तो पर्छ, अनि कुनामा बस्छु, एक्लै कोठामा रुँदै बस्छु। अब मेरो लागि यस्तो छ, म एकदम प्राउड। यो रुन चाहिँ यो दुःखको रुन होइन, यो चाहिँ प्राउडको रुन हो मलाई। अब म पनि यस्तो मेरो लागि नै यस्तो हुँदो रहेछ, किनकि गएको सिजन अरूले देखेको थिएँ, तर अहिलेको सिजन मैले आफ्नो फिल गर्न पाइरहेको छु। यसरी हिँडिरहनु भएको छ दिनरात खाना नखाइकन, घाम पानी नभनिकन, सुत्न नसुत्नु भनिकन भोटिङको लागि हिँडिरहनु भएको छ। यसको लागि चाहिँ मेरो मनदेखि नै एकदमै हुन्छ नि आभारी छु। मेरो मन चाहिँ मेरो सधैँभर हजुरहरूको लागि मेरो शिर झुक्नेछ। दिदीले पनि यसो गर्नुभएको छ। यति नै हो। यो चहल पहलको कुरा गर्दा थोरै इमोसनल हुन्छ मेरो मन चाहिँ।
ओके, जाँदा जाँदै अब लामो पनि भयो होइन, तपाईँहरूको सुटिङ पनि छ नि त। जस्तो यो सो त भइरहेछ, आफूले त थाहा हुँदैछ होइन, सँगसँगै अर्को सो पनि चलिरहेछ मेरो भोइस युनिभर्स। कतिको हेर्न भ्याउनु भएको छ र कसले जित्ला जस्तो लागेको छ तपाईँहरूलाई? तपाईँहरू कसको समर्थक हो?
ट्रु फ्याक्ट भन्नुपर्दा हामी डान्स मात्रै हेर्छौँ, हेर्न चाहिँ परेको थियो हाम्रो मेरो भोइस।
हामी चाहिँ हेर्नु, म चाहिँ सिङ्गिङमा हेर्छु, मलाई चाहिँ एकदमै मनपर्छ पनि दाइहरू। मलाई आफ्नो मतलब आफ्नो लाग्ने दाइहरू जुन चाहिँ अडिसनमा भेटेको थियो, प्रथम दाई, अझ कति दाइहरू त आउट हुनुभयो, सौरभ दाई, विकेश दाइहरू त आउट हुनुभयो। मलाई उहाँहरूले पनि दुःख, किनकि उहाँहरूले पनि उहाँ एकदमै मतलब मेरो अगाडि गाउनुहुन्थ्यो दाइहरूले, म सक हुन्थ्यो कि आमा कस्तो राम्रो गाउनुभएको हो क्या, मतलब समन जज यस्तो लाग्थ्यो कि कसले जज गर्नु सक्छ यस्तो सिङ्गिङ गर्ने मान्छेहरूलाई यस्तो लाग्थ्यो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले प्रतिदिन हेर्न थालेँ सबैको, झन् इन्ट्रेस्ट बढ्दै गयो, not dance, मलाई चाहिँ सिङ्गिङहरू म्युजिकहरू, मलाई चाहिँ मेन त म्युजिक मनपर्छ, त्यही भएर मैले चाहिँ सबै आर्टहरू हेर्न थालेँ। अनि खुसी लाग्यो सबैहरू यसो सिङ्गिङ गाउनुहुन्छ। अनि कति बेला अझ कति बेला त मैले दाइहरूको गाउने, मतलब कुनै बेला दाइहरूले कपिराइट दिनुहुन्छ गाउनुको लागि, अनि त्यही कपिराइट यसो भनेर लागिदिन्छु कि, अनि त्यही खुसी लाग्छ दाइहरूको देखेर।
म चाहिँ एकजनाको मात्रै हेर्छु, दिपराज राई, जो सिक्किममै रिप्रेजेन्ट गरेर आइरहनु भएको छ। अर्को चाहिँ बरु स्किप गरिदिउँ, उहाँको चाहिँ छुट्याउँदिनँ। सो उहाँलाई सपोर्ट पनि गरिरहेको छु अनि चाहिँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।